यहाँ व्यक्ति एउटै छ, उद्देश्य फरक। सबै उस्तै छन् मान्छे, तर सोच फरक। यहाँ व्यक्ति एउटै छ, उद्देश्य फरक। सबै उस्तै छन् मान्छे, तर सोच फरक। आफ्नो आफ्नै व्यथा लुकेका, आफ्नो आफ्नै कथा बोकेका, यो गाउँको कथा, गाउँको कथा, गाउँको कथा, गाउँको कथा।
पर्ख न पर्ख मैयाहरू, हामीसँग कुरा त गर। कुरा गर्दाखेरि के चाहिँ बिग्रिन्छ र?
लौ गाउँले दाइ, यो गाउँले नानीहरूसँग जिस्किएर तपाईँले सुहाउँदैन यो कुरा। यो गाउँलेको मर्यादा पार गर्नुभएको छ तपाईँहरू।
त्यही त भनेको दाइ, हामीलाई अघिदेखि बाटो छेकेर जानै दिएका छैनन्।
अब तिमीहरू जाऊ, यिनीहरूलाई के गर्नुपर्छ मैले जानेछु।
यसपालि त हजुरलाई धोका दिने हाम्रो नियतै छैन। धरो धर्म।
धरो धर्म नि भन्छौ, खुसीको कुरा पनि गर्छौ, आखिर तिमीले ल्याउन चाहिँ के ल्यायौ?
यदि तपाईँलाई यो कुरा चित्त बुझेको हो भने भोलि त्यहाँ माथि डाँडामा आउनु होला।
हुन्छ हुन्छ, ल उसो भए चिया खाएर जाउँ।
होइन हामीलाई हतार छ, अहिले हामी लाग्यौँ।
होइन, हामीलाई हतार छ,
हस् हस्।
तिनीहरूले आमाकै दुध खाछ, म गोरुको दुध खाएको हो। म पनि हजुरकै दुध खाएर हुर्केको हो। मेरो भविष्यको चिन्ता तपाईँ नगर्नुहोस्, बरु यो दुईटा माछाको भविष्य हेर्नु पर्यो।
अब 2 रुपियाँको तमाखु त खानु कि म खानु भने जस्तो, अब त यो ठुलो खाने कि म खाने त? ल ल त आफै छान, कुन खाने?
मलाई त सानो भए पनि हुन्छ।
आज त बुझिस्, टन्न कमिसन आउने भयो। 3 करोडको 2%ले पनि 6 लाख हुन्छ हौ। ल हेर्नुहोस्, आइपुगिहाल्नु भयो नि।
यसमा पनि राजनीति? यही हो तिमीहरूको राजनीति?
राजनीति होइन, यो कुटनीति हो।
होइन, के भयो? रोइराख्नु भए जस्तो छ नि।
मलाई त के पनि भएको छैन।
केही पनि भएको छैन भने किन रोएर बस्नुभएको? रात परिसक्यो, यसरी बस्नुहुन्न, जानुस् घर।
यो नाथेले हामीहरूलाई नराम्रोसँग थर्कायो नि।
हो नि दाइ, मैले त अघि हान्दिनै लागेको थिएँ नि, भाइले छेकेर मात्र हो, नत्र मैले बङ्गारै झारिदिन्थेँ।
हो नि दाइ।
त्यसो नभन न साथी हो, क्षमा दिनु नै ईश्वरीय गुण हो।
आमा, हजुरले जस्तो बुझ्नुहुन्छ भने त्यस्तै बुझ्नु।
तिमीहरूको कुरा र सम्बन्ध त राम्रै हो, अनि यसको बाउलाई चाहिँ तैँले कसरी सम्झाउँछस् नि?
आमा, तपाईँ चिन्ता नगर्नुहोस् न, मेरो बाउलाई त म सम्झाइहाल्छु नि। आखिर बाउको एउटै छोरो हो क्यारे।
तिम्रो बाउलाई सम्झाउन चाहिँ सम्झाउ, तर हामीलाई आएर थर्काउने चाहिँ नबनाऊ है। ल म अहिले गएँ।
आमा, म पनि साथीसँग घुमेर आउँछु, खाना पकाइराख्नु होला।
ल
ल आमा ल। हेर कुमार, अब तेरो आमाले पनि हामीसँगै हिँडेको देखिसक्दैन, झन् मेरो बाले पनि मलाई कस्तो गाली गर्नुहुन्छ। अब हाम्रो यसरी सँगै नहिँड्यो भने सम्बन्ध नबस्ने भयो। अब कसरी सम्झाउने होला कि?
हेर साथी, यस्तो चाहिँ हुन्छ, बोल्ने र सँगैको साथीमा फरक पर्छ। किनकि तिम्रो बुवालाई सम्झाउने तिमीलाई पो थाहा छ, मेरो आमालाई सम्झाउने मलाई थाहा छ। यो सम्बन्धलाई टाढा बनाउने होइन नि, गाढा बनाउनु पर्छ।
कुमार, यो कुरा त मैले पनि जानेको छु नि, अब हाम्रो सम्बन्धलाई कसरी गाढा बनाउनु पर्छ त्यो त मलाई पनि थाहा नि।
हाम्रो सम्बन्ध त गाढा बनाउने नै हो, तर पेटको भोक लागिसकेछ, पेटको त भोक मेटाउनु पर्यो। त्यही भएर त्यो पसलमा केही खानेकुरा किनेर खानुपर्छ। ल हिँड।
नहीं।
साउजी, चाउचाउ छ? छ। वाइ वाइ दुईटा दिनु न। साउजी, पैसा कति भयो?
पैसा 50 रुपियाँ।
हस् साउजी, हामी गयौँ है।
ए नानु, यता सुन त, तिमीलाई मैले कता कता देखाएको जस्तो लाग्छ, फाइल साइल बोकेर हिँडेको छौ, कहाँ हिँड्ने कि? आउने एकछिन बसौँ, कुरा गरौँ।
के काम थियो र? मलाई उहाँ नेताजीले पर्खिरहनु भएको छ, अलिक हतारमा छु म।
तिमीसँग एउटा जरुरी कुरा छ क्या नानी, बरु आउन बसेर कुरा गरौँ।
के कुरा हो भनिहाल्नुहोस् न त, मलाई पनि अलिक हतार छ।
के हुन्थ्यो नानी, तिम्रो मृग जस्तो नयन आँखा छ, बारुला जस्तो कम्मर छिन्या छ, तिमी स्वर्गकी अप्सरा हो कि परी हौ? मलाई त्यही भएर लोभ लाग्यो अनि एकछिन गफ गर्नु पऱ्यो।
छी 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 छी, पिण्डा खाने बेला भएको मान्छेले छोरी पनि होइन नातिनी जस्तो मान्छेसँग जिस्किन लाज लाग्दैन?
नरिसाउ न नानु, तिमी नेता नेता भनेर फाइल बोकेर यो तातो घाममा हिँडेकी छौ, त्यो नेतालाई दिन्छ कति पैसा? त्यही 15-20 हजार होइन महिनाको? म त एकै दिनको 15-20 हजार दिन्छु। तिमीसँग पैसा छ, हेर त मसँग पैसा छ।
तपाईँको पैसा देखेर त लोभ लाग्छ नि, तर के गर्नु, तपाईँको उमेरले डाँडा काटिसकेको छ। तपाईँले आफ्नो उमेर हेर्नु भएको छ?
मान्छे बुढो भएर के गर्नु नानु, मन बुढो हुँदो रहेछ। मेरो खुराकी के तिमीलाई थाहा छ? पहाडको याक्सा गुम्बा, भिर बौरीको मह र लोकल कुखुराको अन्डा, अनि ठेकीका ठेकी खाएको घिउ, अनि पो लाग्यो मेरो जिउ। ए मेरो इन्द्रिय त कमजोरी भएको छैन।
तपाईँको भएभरको इन्द्रिय घरमा लगेर थन्काउनुहोस्, अहिले मलाई हतार छ, म हिँडेको।
आमा के भनेको? ए नानु सुन न सुन, हातमा परे माछा उम्क्यो गाँठे। जसले खायो उधारो उसले जीवन सुधार भन्छ। ए पैसा ऋण लिने बेला उसो हुने, अहिले बिरालो जस्तो भाग्ने।
को हुनुहुन्छ? कसलाई खोज्नु भएको?
तेरो बाउ खोइ,
बुवा त घरमा हुनुहुन्न नि। अनि तपाईँ चाहिँ को नि? तपाईँलाई त मैले चिनिनँ।
म चिन्नुहोस्, मेरो काम ऋण दिने, पैसा नतिरेपछि घर लागेको किन्ने, तेरो घर गएर ऋण दिने मै हो।
ए हो र, हजुरलाई मैले कहिले देखाएको थिएन, त्यही भएर नचिनेको नि।
ए चिन्नुहोस्, अब चिनिराख, मेरो नाम ऋण दिने, पैसा नतिरेपछि घरबारी किनिदिने, अनि त हिँडिदिने।
ए बुझेँ बुझेँ।
बाउलाई भनिदिनु ऋण दिने अनि घरबारी किनिदिने सावा आछै भनिदिनु है। त्यसले एक ठाउँमा मात्रै बसेर हुन्छ र मेरो गाउँभरि ऋण उठाउँछ। ल अहिले म गएँ।
ए हुन्छ हुन्छ ल। मेरो नाम ऋण दिने अनि पैसा नदिँदा घरबारे किनिदिने, कस्तो खालको नाम रहेछ, कस्तो मान्छे रहेछ यो।
गाउँमा होइन। ए बहिनी, हाम्रो नेताजी कहाँ गए?
यसो बाहिरतिर गएर आउँछु भनेर जानुभएको थियो, किन, के काम थियो र?
बहिनी लिम्बू नेता बाबा यसो भेटेर जाउँ कि भनेर आएको, ऊ मेरो पुरानो साथी हो।
कस्तो बेलामा आउनुभएछ? उहाँहरू त राजावादी आन्दोलनमा जानुभएको छ आज।
उता भैरेको घरमा गएको, भैरी पनि छैन, उसको छोरो छ, त्यो केटाकेटीलाई मैले के भन्नु? यहाँ आइसकेपछि बाटो काटेर जानु कसरी भनेर यहाँ नेताजीले भेट्न आएको, उहाँ पनि हुनुहुन्न। ए भगवान्, कस्तो दिनमा हिँड्छु म।
हजुरलाई चिया पानी केही ल्याउँ कि? नेताजी भएको भए अरू पानी पनि चल्थ्यो हजुर। आज कस्तो दिनमा आउनुभयो हजुर?
ल नानी, तिम्रो घरमा म चिया खान आएन, नेताजी आएपछि भनिदिनु ऋण दिने घरबारी किनिदिने साहु आछे भनेर। तिम्रो नेतालाई चुनाव लड्ने बेला मलाई छन् छन् पैसा गरेर दिएको, त्यही मेरो पैसा चुनाव जितेको। 6 महिना भइसक्यो, साहुको भन्दा ब्याज बनायो, मुखै देखाउन आउँदैन, अनि घर आउनु परेन, घर जानु पऱ्यो।
है अब किनिदिन्छु त भन्नुभयो, नेताज्यूले के चाहिँ बेच्नु होला र? कस्तो गलत ठाउँमा दिनुभएको छ कि तपाईँले ऋण पनि। अब हामी जस्तो गरिब दिनदुखीलाई दिनुभएको भए त बरु आशीर्वाद पनि पाउनुहुन्थ्यो, सही ठाउँमा लगानी हुन्थ्यो। यस्तो खटालाई दिएर पनि कहीँ हुन्छ?
मलाई पनि थाहा छ, सोझो उम्लाले चोपेर घिउ आउँदैन हर्पेबाट, अलिकति बाङ्गो पार्नुपर्छ। मलाई पनि थाहा छ के गरेर ऋण उठाउनुपर्छ भनेर। ल नानी बस्नु है,
हुन्छ हुन्छ,
मेरो बुढी बुढी धन्यवाद छ।
यता सुन्नुहोस् न, अब कहिलेकाहीँ तपाईँ यसरी छड्के पाराले आउनु क्या, टुप्लुक्कै भेट हुन नि सक्छ।
तिम्रो नेता आज फोन गरेर 98 65 54 15 1 फोन नम्बर के
अब मोबाइल त छैन मेरो। हुन्छ,
म पठाइदिउँला है। तिमीहरूले नेपाली कायदा दुईटैलाई फाइदा के।
मोबाइल सेटै पठाइदिने विचार गरे।
ल ल ल।
हो, यस्तै खालका दुई चारजना मान्छे पैसा भएका बुद्धि नभएका आए त म पनि यस्ताको घरमा के काम गरी बसिरहन्थेँ र? म नि हिँड्छु नि साडी काँधमा हालेर चट्ट उपरकोट लाएर स्कुटर चढेर।
मान्छे यस्तो ज्ञानी हो, मेरो लागि कहाँ अप्सरा आएको हो, मेरो लागि जन्मेको हो। भन न, केही न केही बोल न यार। तिमी त यस्तो नखराबाजी हो, तिमी त कति भाउ खोज्छ हो।
मैले भाउ खोजेको
कम्तीमा 2-2 घन्टासम्म कुराउने हो र? त्यस्तो कुराउनु मिल्दैन नि यार। हेर त मेरो पनि हेर, आमा बाहिर कहाँ जान्छ काम गर्न यताउता होइन, म पनि आमालाई छलेर भयो भने म आउँछु, तिमीले पनि आमालाई छलेर भयो भने भाउजूलाई छलेर आयो भने कति राम्रो हुन्छ हो किन?
छलेरै त आएको हो नि। घरमा कुरा मिलाउँदा मिलाउँदा धन्नै बाउले थाहा पाउनु भएको, बल्ल बल्ल आएको छ।
त बरु अब हामी केही महिनामा हामी बिहे गर्दैछु। बरु यता सुन न, सुन नलजाउ न यार, र सुन, बरु कुरा गर्नै पर्यो भने बरु म तिम्रो घरमा आएर कुरा गर्दा गऱ्यो भने हुँदैन? बरु तिम्रो आमासँग म हात माग्छु नि तिम्रो, हुँदैन यार?
हुन्छ हुन्छ, फेरि बाबाले के भन्नुहुन्छ होला?
अब हेर, बाबाले भन्छ के भन्छ, समाजले के भन्छ।
कृष्ण दाइ, अस्ति हामीलाई यो कुमारीले ऱ्याक गर्यो।
हो र? के गर्यो यसले? यो त चोर हो नि।
ए, यो त चोर पो हो।
म मोबाइल अस्ति चोरेर लाएको थिएन कृष्ण दाई, मेरो साथीले पठाइदिएको थिए। झन् उहाँहरूले अस्ति यही ठाउँमा केटी जिस्काएर बसिरहेको थिए। मैले भने होइन भने मसँग त न्यु खोजिरहेको थिएँ त, म त त्यही दिन म यिनीहरूलाई मैले ठिक पार्थेँ, मैले छोडिदिएको मात्रै हो। अझ पनि तपाईँहरू सुध्रिएन भने नि मैले जानेछु के गर्नुपर्छ भने एकैचोटिमा म दाँत साँत सबै झारिदिन्छु तपाईँहरूलाई। अझ पनि हाम्रो गाउँको दिदीबहिनीहरूलाई नजिस्किएर बस्नुहोस्, मैले रिक्वेस्ट गर्छु, तर तब पनि तपाईँहरू बुझ्नुहुन्न भने नि मैले जानेछु के गर्नुपर्छ भने।
कृष्ण दाइ, अस्ति त यो बिचरा थियो, अहिले त निकै ठुलो ठुलो कुरा गर्छ, फुर्ती पो लाउँछ, हान्यौ क्या हो?
त्यस्तो पो हो? त्यसो भए यसलाई उपचार गरिदिनुपर्छ क्या हो? बडा हिरो पो बन्दो रहेछ त।
कृष्ण दाई, तपाईँ जतिको मान्छे यस्तोको सङ्गत गरेर हिँड्नु छ, लाज लाग्दैन तपाईँलाई?
कृष्ण दाइ, यसले त मेरो बदनाम पो गर्यो त, नेताको झोले भनेर हेप्यो मलाई।
मेरो छोरालाई कुट्छस्? ओइ, मेरो एक्लो छोरालाई तिमीहरू तीन तीनजना मिलेर कुट्छौ? ल आइज, तिमीहरू मसँग एक एकजना भिड। ठिक्क मोरा हो, एउटै गाउँठाउँको मान्छे, त्यो पनि आफ्नै दाजुभाइ मिलेर बस्नु त कहाँ हो कहाँ, यसरी फाइट गर्ने हो? तिमीलाई थाहा छैन अलिकति पनि? दाइ भाइ फुटे गवार लुटे भनेको? हात मिला, मिल ल, खोइ हात, ल यहाँ मिल।
हो, हामी त एउटै गाउँठाउँको मान्छे, यसरी सधैँ दुश्मनी मोलेर झैझगडा गर्नु हुँदैन, हामी मिल्नुपर्छ कृष्ण दाइ।
यो त राम्रै कुरा हो नि गाउँठाउँमा बसेपछि।
हो, हामीले कुमार दाईलाई नराम्रो सोचेर नराम्रो गर्न खोज्यौँ। कुमार दाई, हामीबाट भएको यो गल्तीलाई माफ गरिदिनुहोस्।
बल्ल बुझ्नु भएन मेरो कुरा।
हो, हामीले आफ्नै गाउँको दिदीबहिनीहरूलाई इज्जत गर्नु नजान्नको कारण आज यो समस्या आएको। कुमार दाई, हामीबाट जे जति भुल भयो आजबाट हामी त्यस्तो गर्ने छैन।
त्यही त भन्दैछु, आफ्नै घरको दिदीबहिनीलाई दिदीबहिनी, अरूको दिदीबहिनी दिदीबहिनी होइन। ल गाउँले दाइ, अब जाउँ।
हुन्छ, जाउँ कृष्ण दाई, अब हामी पनि जाउँ।
जाउँ ल ल, हस् हस् हस्।
जुत्दैन नि आमा।
कुमार भाइ, के भयो तिमीलाई?
केही भएछ नि दाइ।
अनि किन त निकै शोकमा डुबेर बसेको जस्तो गरेका छौ त, सन्चो छैन कि के हो?
सन्चै छु, केही पनि भएको छैन दाइ।
निकै सिरियस छौ त, केही न केही पक्कै भएकै हुनुपर्छ। होइन ए श्याम, तिमी त सँगै हिँड्ने साथी हो, तिमीलाई त थाहा हुनसक्छ। भन, कुरो के हो?
के कुरा हुनु दाइ, अब उसलाई एउटा केटीले धोका दियो भन्छ, फेरि को केटी हो भन्दै भन्दैन, फेरि त्यो केटीको अत्तो पत्तै छैन अरे, के हो के हो?
कुरा चाहिँ के हो गाउँले दाइ, एउटा केटीसँग मैले लभ गरेको थियो।
हेर, मैले चिया कफी खाजा खान आएको, तर यहाँ कोही छैन। अब के गर्ने, जाने हो कि बस्ने?
एकछिन यहीँ बसेर गफ गरौँ न।
कस्तो आनन्दको हावा छ हेर त, यस्तो कति राम्रो देख्छ हो कि नै?
यहाँबाट हेर्दाखेरि
कति तिमीलाई स्वर्गको परीले भन्दा पनि राम्रो देखेछ गौ। कहाँबाट आएछ तिमी भन त?
म राम्रीहरू, तपाईँको आँखा राम्रो।
मेरै लागि हो र, मेरै लागि जन्मेछ होइन तिमी?
मैले पनि उसलाई धेरै माया गर्थ्यो, तर हप्ता दिन बितिसक्यो, तर उसलाई जतिखेर कल गर्छु उसको मोबाइल मात्रै स्विच अफ मात्रै देखाइरहेको छु। मैले बुझ्नै सकेन किन मोबाइल स्विच अफ गरेर बसिरहेछ भने।
कुनै न कुनै समस्या भयो होला, घर परिवारले टर्चर दियो होला। अब एक दुई दिन बाटो हेरौँ न। यसरी रातो दिन तर्पेर बस्नु हुँदैन कुमार भाइ, छोडिदिउँ यस्ता कुरा।
त्यही त गाउँले दाइ, मैले यसलाई कति सम्झाएँ सम्झाएँ भनेको पटक्कै मान्ने होइन। कमसेकम त्यो केटीको ठेगाना नाम भनिदिएको भए मैले पनि केही न केही सहयोग त गर्न सक्थेँ नि दाइ।
त्यसो भए गाउँले दाइ तपाईँकै भने अनुसारले गर्नु पर्ला।
हो, अब त्यसै गर्नु।
आमा, के भोकराएको बस्नु भएको छ? चिया लिनु त।
कस्तो भुइँमा राख्छस् क्या, तँ पनि हातमा दिनु सक्दैनस्? होइन, तँलाई त्यो गाउँका केटाहरूसँग किन झगडा गर्नु परेको हँ? एउटै ठाउँ एउटै गाउँमा बसिसकेपछि मिलेर पो जानुपर्छ त। उनीहरू भनेको हुने खाने खानदानीका सन्तान हुन्, हामी भनेको त माग्ने झोत्री झाम्रेका सन्तान हौ। अनि त तिनीहरूसँग जुधेर कहीँ हुन्छ? भोलि एकै ठाउँमा बसिसकेपछि मर्दा पर्दा भोज भत्ते जन्ती मलामी सबै ठाउँमा हामी पनि हुनुपर्छ। अब यसरी झगडा गरिसके पछाडि अनि कुन मुख र कुन नाकले चाहिँ आँखा जुधाएर बोल्नु? हेर बाबु, म तँलाई अहिले राम्रोसँग सम्झाउँछु, अब झगडा चाहिँ नगर, मेरो लागि भए पनि नगर है।
आमा, मैले कहाँ झगडा गर्ने हो र? अस्ति त्यही चौरमा हाम्रै गाउँको दिदीबहिनीहरूलाई जिस्काएर बसिरहेको थियो, त्यही भएर झगडा भएको हो। मैले झगडा गर्ने मान्छे होइन नि, म प्रति त विश्वास गर्नु आमा।
हेर बाबु, हामी यही समाजमा बस्नुपर्छ। अब भाँडा त एकै ठाउँ राखेपछि जुध्छ, कहिले कहिले यस्तो सानातिना समस्या त आउँछन्, तर पनि के बाबु, तैँले दुई चार कुरा सहिदिँदा के फरक पर्छ भन् त? अरूसँग नराम्रो भएर सधैँभरि पीडामा बाँच्नुभन्दा त सबैसँग हाँसी खुसी भएर सबैसँग रमाएको पो राम्रो त होइन? अब मेरै लागि भए पनि त यसले नजुध है।
आमा, हजुरले नै मलाई सिकाउनु भएछ होइन, अन्याय र अत्याचार सहनु हुँदैन भनेर।
हेर बाबु, आज पो म काम गर्न जाँदाखेरि त्यही बाटो हुँदै गएर तँलाई तिनीहरूसँग झगडा नगर भनेर सम्झाउन सकेँ। अब सधैँभरि समयले पनि त साथ दिन्छ भन्ने छैन नि बाबु। अहिलेको समय यस्तो छ, देखेर पनि नदेखेको जस्तो गर्नुपर्छ, सुनेर पनि नसुनेको जस्तो गर्नुपर्छ।
आमा, तपाईँले जेसुकै भन्नुहोस् मलाई, तर अन्याय र अत्याचार म सहेर बस्न सक्दैन आमा।
अचेलका केटाकेटीलाई सम्झाएर नसकिने भयो। राम्रो कुरा गर्यो अर्को अर्को कुरा गर्छ।
जेसुकै गरोस्, एकचोटि बचाइहाल्यो, पछि गोदाइ खाएपछि आफै ठिक ठाउँमा आउँछ।